नेपाली भाषामा श्रीमद् वाल्मिकीय_रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 47। हनुमान बाहेक सबै बानर फर्केर आउँछन्। सीतालाई खोज्नको निम्ति जुन जुन ठाउँमा सुग्रीवले बानरहरूलाई जानु भनी हराएका थिए, ती ती ठाउँमा यिनीहरू वेगसँग गए। यिनीहरू तलाउ, नदी, कछार, आकाश, सहर, खोला नेरको दुर्गम ठाउँ, पहाड तथा देश देशमा जताततै खोज्न लागे। सीताको पत्ता लगाउन निश्चय गरेका यी बानरहरू दिनभरि त सुग्रीवले बताएको देश, पर्वत तथा वनमा खोजी खोजी हिँड्थे र जब रात पर्न लाग्दथ्यो तब त पृथ्वीमा नियत ठाउँमा जम्मा हुन्थे। यी बानरहरू दिनभरि सबै ऋतुमा फल लाग्ने रुख भएका देशहरूमा घुम्दथे र राति त्यही रुखमा सुतिरहन्थे। प्रस्थान गरेको दिनलाई पहिलो दिन मानेर जब एक महिना पुरा भयो अनि त बानर सेनापतिहरू निराश भई प्रसवण पर्वतमा सुग्रीव नेर आउन लागे। सुग्रीवको आज्ञा अनुसार पूर्व दिशामा मन्त्रीहरूको साथमा सीताको खोज खबर गर्दा उनलाई भेट्न नसकेकोले महाबली बिनित फर्केर आए। महाबली शतबली सम्पूर्ण उत्तर दिशामा खोज खबर गरी आफ्नो सेनासहित डराउँदै डराउँदै फर्केर आए। सुसेनले पनि पश्चिम दिशामा बानरहरूलाई साथमा राखेर खोज खबर गरे, तर महिना पुरा हुन लागेकोले सुग्रीव कहाँ फर्केर आए। प्रसवण गिरीमा रामचन्द्रसँग बसेका सुग्रीव नेर आई उनलाई प्रणाम गरेर सबै बानरहरू भन्न लागे, हामीले जम्मै पहाड पर्वत, बाक्ला बाक्ला जङ्गल, नदी, खोला, समुद्र तटका सबै देश सहरमा खोज खबर गर्यौँ। तपाईँले बताएका जम्मै गुफाहरूमा हेऱ्यौँ, नाना प्रकारका लता मण्डलमा खोज गर्यौँ, ठुला ठुला जीव जन्तु बस्ने ठाउँ पनि हेऱ्यौँ र तिनलाई मार्यौँ पनि। दुर्गौँ ठाउँमा हामीले सन्ध्या मेटाउनका लागि कैयक बाजी खोज्यौँ। हे बानरराज महाबली र ठुलो कुलमा जन्मेका हनुमानले अवश्य सीताको पत्ता लगाउनेछन्, किनकि सीता जुन दिशातिर लागेकी छन् त्यही दिशातिर वायुपुत्र हनुमान पनि गएका छन्।